कस्तो धुलो, आमामामा, बसले त फर्स्टै धुलो खुवाइदियो। हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज अफिस बिदा है, म आज भ्याक्सिन लगाउँ भनेर हिँडेको, बुस्टर डोज लाउने अनि काहीँ एकछिन लाग्ने है हामी। यहाँ अगाडि वडा कार्यालय जस्ट माथि अगाडि छ, यता लाग्छौँ हामी। लु लु लु, निकै भिड छ जस्तो छ, त्यस्तो भिड त छैन होला र पनि है बुस्टर डोज हानिदिउँ अनि चल्दिउँ भनेको। गाडी यहाँ साइड राखिदिउँ। यहाँ टपुदेवी मन्दिर, मन्दिर साइडमा यो हाम्रो हेल्पपोस्ट है, टक्क टक्क ल्याएर। हेलो हेलो, सुन्नु न, मलाई पुग्छ कि सकियो? उब्रिन्छ भोलि कि भोलि हालौँ?
युट्युबर भाइ कहाँबाट आइपुग्यो हौ? औ भाइ, कहाँ हो घर?
लगाउँ न एकछिन, आइहाल्छु।
घर कहाँ हो?
हजुर, घर यतै हो दाइ,
घर कहाँ हो? कुटिन्छ है मान्छे।
किन कुट्ने हो मलाई चाहिँ?
भिडियो बन्दैछ कि छैन?
मलाई अलिकति हतार छ कि।
यहाँ चाहिँ ट्याटो छ।
हजुर
एउटा ट्याटो यहाँ गोटामा हालेको
सल्लो
हजुर,
अब यो सकेपछि
कति छ? कति कति छ? कहाँबाट लिएर आउनु पर्यो कार्ड? कोभिडसिल्ड हो?
सबै खालको छन्, जोन्सन, कोभिसिल्ड, भेरिसिल्ड।
सबै हान्ने अरे कि मैले जोन्सन हानेको हुन्छ भनेर खबर पाएको अनि आएको।
म चाहिँ कहाँ कहाँ गएर आउनु पऱ्यो त?
कहीँ जाने? खोइ कार्ड तपाईँहरूको?
कार्ड त छैन।
कार्ड बिना खोप लाउन पाइन्छ?
पाइन्छ?
कार्ड ल्याउने, बाहिर दर्ता गर्ने, मसँग खोप्न आउने।
त्यसो भए भोलि लाउने, कार्ड बोकेको छैन।
भोलि चल्दैन नि त यो अभियान, आजसम्म।
अलिक कार्ड लिएको छैन नि त।
कार्ड बिना यहाँ हेर्नुपर्छ कि रजिस्टर मेन्टेन गर्नुपर्छ। कहिले लगाएको सुजन?
चैत्र वैशाखमा होला
चैत वैशाखमा।
कि फागुन वैशाखमा,
कहाँ लाउनु भएको?
धनकुटा हस्पिटल।
हस्पिटलको त यहाँ रजिस्टर हुँदैन।
अनि के के गर्नुपर्छ त
मेरो पालो मेरो।
भन्नु त?
खाना छैन।
के गर्नुपर्छ?
त्यही त, यहाँ दर्ता हुँदैन। बुस्टर डोज एउटा लगाएर जाँदा भइहाल्यो त।
कोभिडसिल्ड हो क्या मैले लगाएको?
हुन्छ, बुस्टर डोज जुन लगाउँदा पनि हुन्छ, जोन्सन लगाए पनि भयो, कोभिसिल्ड लगाए पनि हुन्छ।
अनि के गरेर आउनु?
अब म के यो सबै पेन्डिङमा राख्छु ल।
ल म गएँ, म बेलुका निस्किन्छु।
उहाँ बोलिहाल्छु ल, उहाँ टाढा जाने अरे एकछिन।
निकै भिड रहेछ, हामीलाई अलिकति हतार छ नि त, त्यही भएर छोडिदिएको, अब पछि आएर लाउने भनेर। त्यहाँ बुस्टर डोज लाउन छिरेको, त्यहाँ ओभर भिड रहेछ क्या, अनि त्यहाँ बुस्टर डोज लाउन पाइएन, पछि आएर लाउने भनेर अलिकति हतार छ नि त मलाई, त्यही भएर। अनि तपाईँहरूलाई शहीद भूमि साथको कोही बाहिर हुनुहुन्छ, गाउँघरमा के हुँदैछ भन्ने अपडेट चाहनुहुन्छ भने चाहिँ मलाई फलो गर्न नि सक्नुहुन्छ है। मेरो युट्युब च्यानलमा हरेक कुराहरू भइरहन्छ। यो चाहिँ 2 करोडको अनुमानित बजेटमा चाहिँ साप्टिङटारदेखि चाम्चासम्मको ग्राभेलको काम भइरहेछ है अहिले। यहाँ कटिङको बाटोहरू लगभग सकिसक्यो, अनि बिचमा अब त्यो कामहरू हुँदैछ, कचुवेहरू बन्ने होइन, अनि त्यही अरू के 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 वालसाल हाल्ने कामहरू भइरहेछ। अनि ग्राभेलको लागि गिटीहरू पनि राख्न थालिसक्यो होइन। त्यहाँ अब काम चाँडो चाँडो फास्ट फास्ट भइरहेछ, छिटै नै सकिन्छ होला, आशा गरौँ बाटो राम्रो बन्छ होइन। अब यस्तो गिटीहरू नै राख्न थालिसकेको छ। कटिङ त लगभग सकिसक्यो होला। अनि उसले अब ठेकदारले काम भक्काभक हानिदिइरहेछ क्या, त्यही हो। अब अपडेटहरू त खासै केही छैन अहिले। यो ठुलो अनुमानमा बजेटमा चाहिँ यो काम भइरहेछ अहिले होइन। लगभग उसले स्ट्रक्चरको कामहरू चाहिँ अहिले थालिरहेछ क्या। अब कटिङको काम सकेर स्ट्रक्चरको काम भइरहेछ। अनि यहाँ चाहिँ ठुलो पहिरो गइरहेको थियो, अनि यहाँ कङ्क्रिट वाल हालिरहेछ यहाँ पनि। त्यही हो, अहिले बाटो राम्रो होला जस्तो छ, जस बर्खामा नि मजाले हिँड्न सकिन्छ। तर अब त्यस्तै हो, सोचे जस्तो हुँदैन होइन। गाउँघरको बाटो विकास गर्न अलिक गाह्रै हुन्छ। यतिको चाहिँ हाम्रो जनप्रतिनिधिहरूले विकास ल्याउन सक्नै भएको होला जस्तो लाग्छ। त्यही हो अब होइन। अहिले चाहिँ ठ्याक्कै सिरसिरे भिरमा आइपुग्यो है। भन्नुपर्दा होइन, यो भिरको बाटो अहिले चाहिँ ठिकै छ, पछि बर्खामा चाहिँ ओभर गिदी हुन्छ, कस्तो हुन्छ गिदी नै हुन्छ क्या। त्यो भिडियो चाहिँ मेरो युट्युब च्यानलमा छ होइन। अनि यो मूलघाटको उखु जति पनि पुल एरियामा, मूलघाट एरियामा उखु पाइन्छ नि, यहाँ उत्पादन हुन्छ है सबै। अनि तमरको पुल त्यहाँ छ, अनि यहाँ तमर नदी। अब हामी यो बाटो हुँदै तमर हुन्छौँ जान्छौँ है, त्यही हो। अनि अरू त सब ठिक छ, ठिक छ। अहिले चाहिँ बाटो, अहिले पनि बाटो ठिकै छ होइन। अनि पछि चाहिँ ओभर गिदी हुन्छ क्या यो बाटो नि, आम्मा हिँड्नलाई त के गाह्रो हुन्छ, बाइक त कुरै छोडिदिउँ होइन, कठिन यात्रा हुन्छ पछि बर्खामा। अहिले चाहिँ त्यस ठिकै छ भनौँ न। पछि त यो बाटोहरू केही रहन्न क्या, बाटोको बेसै रहँदैन होइन, त्यस्तो समस्या हुन्छ पछि। अहिले चाहिँ जे होस् ठिकै छ भनौँ न। पछि चाहिँ यहाँ पुल लाग्ने कुरा छ क्या, यहाँबाट उता पुल लाग्यो भने चाहिँ यताको बाटो खासै ऊ हुँदैन होइन। पुरै बस आइरहेछ क्या, आम्मामामामा धुलो त यार, बाफ्रे कस्तो धुलो, आम्मामामा बाफ्रे के हो यस्तो अन्धकार छ त, ओ नो यार, हेट यस्तो धुलो छ कि बाफ्रे, के हो धुलो धुलो, आम्मामामा। ए साला धुलो यार, या बसले त फर्स्टै धुलो खुवाइदियो आफे यार। तमरको पुल होइन, यहाँ उखुबारी सबै उखुबारी, त्यहाँ म्याच फुटबल म्याच भइरहेछ होइन। यहाँ चाहिँ बालुवा सालुवा चाल्दैछ है। त्यही हो, अहिले मूलघाट आइपुग्यो। यहाँ चाहिँ हामी उकालो लाग्छौँ है, यतातिर लाग्छौँ हामी धनकुटातिर।
तलबाट लाग्यो भने हामी धरान उकालो धनकुटा, अनि हामी धनकुटाको यात्रामा अब निस्क्यौँ है। अनि त्यही हो, अब त्यहाँ नमिठो गरी बसले धुलो खुवाइदियो। अनि अहिले चाहिँ बिच बाटो आइपुग्यो, धनकुटातिर लाग्यो है, तम्मरबाट उकालो उकालो। अब बिस्तारै हामी धनकुटासम्मको ट्राभल गर्छौँ। अब आज खास विशेष त केही छैन होइन, स्लो राइड हो, स्लो भन्दा पनि स्लोली स्लोली धनकुटासम्म पुगेर फर्किन्छौँ। धनकुटासम्म पुग्ने थोरै काम छ क्या मेरो, अनि त्यही हो, धनकुटासम्म गएर फर्किने, अरू काम विशेष त केही छैन त्यस्तो होइन।